नमस्कार सम्पूर्ण मित्रहरूलाई, म राज लिम्बू, तपाईँहरू हेर्दै हुनुहुन्छ आवर धान अनलाइन मिडिया। धेरै दिन पछि फेरि उपस्थित भइसकेको छु। विशेष हस्पिटल बसेको कारणले प्रत्येक दिनको अपडेट तपाईँहरू सामु प्रस्तुत गर्न सकिनँ र आज चाहिँ फेरि म तपाईँहरूलाई यहाँको ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको अपडेट दिनलाई उपस्थित भइसकेको छु। जे होस्, निकै दिन भएछ म नआएको। हेर्नु होला, यहाँनिर ठ्याक्कै फ्रन्ट लाइनमै एउटा स्वामीको बोट ठुलो आइपुगेको छ र यतापट्टि यस्तो छ यहाँको अवस्था। यता माथिल्लोपट्टि रेलिङ पनि बसिसकेको छ, माथिल्लो साइड फिनिसिङ गर्न बाँकी रहेको रहेछ। र प्राथमिक उपचार केन्द्र, यता खाजा नास्ता खाने ठाउँ र यो ठुलो स्वामीको बोट सारिएको थियो। मेबी यो चाहिँ मऱ्यो जस्तो छ। अब यसलाई चाहिँ उचालेर फ्याल्ने अवस्था देखिरहेछौँ हामी। पुरै बोटै सुकिसकेको छ, यस्तो छ। सप्त पोखरी देखिरहनु भएको छ। विशेष प्रत्येक पोखरीमा माछा देखिरहेछौँ हामी। यस्तो छ। प्रत्येक दिन जसो यहाँनिर निर्माण कार्य भइरहेको छ, तपाईँहरू देख्न सक्नुहुनेछ। यतापट्टि ठुल्ठुलो गमलाहरू साह्रै मजा आएको छ। यता तल्लोपट्टिको आफ्नो आफ्नो नाममा उहाँहरूले विशेष गरी पूजा गरिसक्नु भएको छ। यो बनिसकेपछि यस्तो छ है त। यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क साह्रै राम्रो पार्क बनिरहेछ। यहाँनिर सप्त पोखरीमा माछाहरू लगाइएको छ, माछाहरू खेलिरहेछ कस्तो मजाले है। सातवटा विशेष गरी पोखरी रहेको छ। यता बेन्चहरू, यता एउटा ठुलो गमला पनि आइपुगेछ। काम हुँदैछ, काम गर्दै हुनुहुन्छ हाम्रो साथीभाइहरू। जस रमाइलो पार्क बनिएको छ, तपाईँहरू पनि घुमघाम गर्न आउन सक्नुहुनेछ। यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क हेर्नलाई पर्यटकहरू पनि आइरहनु भएको छ। ल।
कोही त मरेछ नि। कोही त मरेछ।
एउटा चाहिँ मरेछ नि, टलक्क पल्टिरहेछ।
उताबाट पनि होइन, ओसो पार्क चाहिँ कता माथितिर हो?
ल त यस्तो राम्रो रहेछ यहाँनिर चाहिँ माछाहरू। आहा, सरर खेलिरहेछ। सुरु फर्स्ट पोखरीमा चाहिँ माछा मरेछ। यस्तो भनेको सुन्ने होइन। अब यहाँनिर हेरौँ है। यिनीहरू त धेरै भोकाएको छ कि क्या, मान्छे आउने बित्तिकै चारो दिन्छ भनेर हेरौँ है। अब यहाँ चाहिँ अलिक थोरै रहेछ, यिनीहरू चाहिँ आएन। ल हो, यहाँ चाहिँ अलिक धेरै रहेछ। ल ए यहाँ रहेछ नि सबसे धेरै त। ल यस्तो छ है त। श्रम संस्कृति पार्कको विशेष गरी यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको अवस्था देखाइरहेको छु। यो सप्तपोखरीको विशेष माछाहरू तपाईँहरूलाई देखाइरहेको थिएँ।
साह्रै मजाको देखिरहेछ। पोखरी पनि एकदमै राम्रो छ क्या, क्लिन टाइप, जस्ट कलर पनि कम्बिनेसन एकदमै राम्रो छ। यता बेन्चहरू व्यवस्थित गरिएको छ। यसरी पर्यटकहरू घुमघाम गर्न आइरहनु भएको छ। जेष्ठ नागरिक मनोरञ्जन पार्क को अवस्था तपाईँहरूलाई देखाइरहेको छु। यस्तो छ, साह्रै गजबको पार्क बनिरहेछ। यसरी पर्यटकहरू घुमघाम गरिरहनु भएको छ। रमाइलो पार्क रहेको छ। मौलिक घर, यता फ्लावर सरी स्काई ब्रिज। जस्ट अब चाहिँ हरियाली पनि सुरु भइसकेको छ। यहाँ पनि माछा लगाइएको छ, जाली। पर्यटकहरू घुमघाम गरिरहनु भएको छ। यहाँ तल्लोपट्टि बेम्बो चौतारी, यहाँ चाहिँ ठुल्ठुलो गमलाहरू एकदमै तयारी अवस्थामा राखिएको छ। हेर्न सक्नुहुनेछ तपाईँहरूले। यहाँ कस्तो दामी देखिएको ल गमलाको साथमा, गमलाको साथमा। अब कान्छो यहाँ के बनाएको हो?
यता
बस बस, के बनाएको यहाँ?
यहाँ यसो माछा पाल्नु पर्यो अब होइन।
यहाँ पनि पोखरी हो।
जता पनि पोखरी हो, यहाँ पोखरी, यहाँ पोखरी, यहाँ पनि पोखरी, त्यहाँ पनि पोखरी, त्यहाँ पनि पोखरी छ नि।
माछा चाहिँ कहाँ छ?
माछा छ घरमा सुतिरहेको छ अहिले।
जस हरियाली बनिसकेको छ। अब अझै यहाँनिर बिरुवाहरू रोपेपछि अझै गजबको पार्क बनिनेछ। यता आराम घर, यता तल्लोपट्टि वरिपरि हिँड्ने बाटो यस्तो छ। र यहाँ एउटा फेरि चौतारो बनिँदैछ, यस काम हुँदैछ। निकै दिन भयो म यस क्षेत्रमा आइ नपुगेको। निकै चेन्ज भइसकेको छ, परिवर्तन भइसकेको छ। यतापट्टि हेर्न सक्नुहुनेछ यो आराम घर। यहाँभित्र जान चाहिँ मनाही, बाटो बन्द गरिदिनु भएको छ। र यस्तो यस्तो राम्रो राम्रो संरचनाहरू बनिँदैछ, पार्कहरू बनिँदैछ। हेर्नु होला, यहाँनिर डोनरहरूको नाम लेखिएको छ, चन्दा राई भनेर। जस काम हुँदैछ, निर्माण कार्य जारी छ, काम गरिरहनु भएको छ। यस क्षेत्रमा विभिन्न किसिमको संरचनाहरू बनिँदैछ, बनाउने क्रममा हुनुहुन्छ। जेष्ठ नागरिक मनोरञ्जन पार्क भन्ने बित्तिकै विशेष गरी जेष्ठ नागरिकहरू जो जो हुन्छ उहाँहरूलाई चाहिँ घुम्नलाई बस्नलाई एकदमै सहज हैन पार्क बनिँदैछ, बस्नलाई आरामदायी हैन। यो ठाउँमा विशेष एक्सर्साइज गर्ने सामग्रीहरू पनि राखिन्छ भन्ने कुरो जानकारी दिनुभएको छ। सो अनुसार यहाँनिर निर्माण कार्य जारी रहेको तपाईँहरूलाई जानकारी गराउँदछु। प्रत्येक दिनको अपडेट तपाईँहरू सामु प्रस्तुत गर्ने कोसिस गरिरहेको छु our Dharan online media मार्फत। केही दिन तपाईँहरू सामु प्रस्तुत गर्न सकिनँ, त्यसको लागि क्षमा प्रार्थी छु म। विशेष गरी यहाँनिर वरिपरि यसरी हामी हिँड्न सक्छौँ, बस्न सक्छौँ र आरामदायी चेयरहरू, बेन्चहरू बनिया छ। र यो पार्क चाहिँ विशेष गरी will chair पनि मजाले पस्न सक्छ हैन। Will चेयरको लागि पनि एकदमै राम्रो पार्क बनिएको छ जेष्ठ नागरिक मनोरञ्जन पार्क।
जो हिँड्न सक्नुहुन्न उहाँहरूको लागि चाहिँ एकदमै राम्रो यो घुमघाम गर्नलाई। यतापट्टि देखिरहनु भएको छ, यहाँनिर चाहिँ ढुङ्गे एक धारा बनिँदैछ। यहाँ यो चाहिँ नयाँ संरचना बनाउनु भएको रहेछ। यहाँनिर डेमो एउटा बनिसकेको छ र यही खालको यता लाइनै परसम्म बनिने भन्ने कुरो जानकारीमा दिनुभएको छ। प्रत्येक दिनको अपडेट सकेसम्म तपाईँहरू सामु प्रस्तुत गर्नेछु। र यसरी यो बनमारा घारीलाई फाँडेर अहिले विभिन्न किसिमका विभिन्न प्रजातिका बोट बिरुवाहरू लाउनु भएको छ। यहाँनिर हेर्न सक्नुहुनेछ यो तितेपाती बिरुवाहरू निर्माण कार्य जारी छ। यो पानीलाई चाहिँ यताबाट घुमाइएको छ। यो भित्तैभरि पानी सिपेज भएर आउने गर्दछ। र यता तल हाम्रा साथीहरू काममा व्यस्त हुनुहुन्छ, काम गरिरहनु भएको छ, निर्माण कार्य जारी छ। ल यस्तो छ है त। यतापट्टिको संरचना तपाईँहरूलाई देखाइरहेको छु। तल्लोपट्टि ठ्याक्कै मौलिक घर रहेको छ र यतापट्टि यो फ्लाइओभरमा चाहिँ यस्तो एउटा चौतारी भनौँ बनिएको छ। यो पनि बेन्चवाला हुनेछ र ठ्याक्कै बुट्टा हानिसक्नु भएको छ, फिनिसिङ गरिसक्नु भएको छ। अब कलर गर्दा झन् यो कस्तो देखिन्छ भन्ने क्या, तल्लो घर र यो घरले फोटो भिडियोको लागि एकदमै राम्रो हेर्न सक्नुहुनेछ। साह्रै राम्रो, साह्रै गजबको पार्क बनिँदैछ। सम्पूर्ण दाताहरूलाई विशेष धन्यवाद दिनुपर्छ, उहाँहरूको सहयोगले गर्दा आज यो ठाउँ यति सुन्दर, यस्तो राम्रो बनिरहेछ र अझै बनिने क्रममा छ। यो कम्प्लिट भइसक्दा अझै कस्तो देखिन्छ भन्ने धेरैको चासोको विषय रहेको छ। अझै निर्माण कार्य जारी छ, अझै धेरै बनिनु बाँकी छ, अझै धेरै काम रहेको छ, अझै विभिन्न संरचनाहरू बनिनु बाँकी छ। यहाँनिर शौचालय बनिनु बाँकी छ, तपाईँको अझै विभिन्न संरचनाहरू बनिन नै बाँकी रहेको छ। र यतापट्टि हेर्नु होला, यस्तो गजबको ठुल्ठुलो ढुङ्गाहरू निकालेर यसरी यहीलाई अब माथि रोज गार्डनको जस्तै यसलाई डिजाइन गरेर अथवा पोलिस गरेर राख्दा यही यस्तो राम्रो देखिन्छ क्या। ल यस्तो छ सरर यहाँदेखि पर हेर्दा फाल्टै रमाइलो छ। लुङ्गा के छ? आमामामा, हराएको होइन नि। घर त साह्रै राम्रो बनेछ होइन? आमामा, सकिगयो त ठ्याक्कै सुई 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 आएर ठ्याक्कै उभिने ठाउँ नि यहाँ। खतरा मान्छे। आज के काम गरिँदैछ? के गरिँदैछ? चौतारो? त्यसको तल्लोपट्टि त्यो पनि चौतारी नै हो, सेम बेम्बो जस्तै। त्यसलाई चाहिँ के चौतारी नाम छ? बेम्बो चौतारी नै भनिरहेछ। बेम्बो नै रोप्ने हो कि क्या हो? यहाँ माछा पनि लगाइयो होइन? यहाँ पनि माथिल्लोमा चाहिँ हो। आहा, ल जे होस्, हाम्रो साथीहरू निर्माण टोलीहरू खटिरहनु भएको छ प्रत्येक दिन जसो। यस्तो छ जेष्ठ नागरिक मनोरञ्जन पार्क। यहाँनिर पोखरी, यो चाहिँ के अरे माछा लगाइएको छ यो ठाउँमा। यहाँको वरिपरिको दृश्य तपाईँहरूलाई देखाइरहेको छु। साह्रै गजबको बनिएको छ जेष्ठ नागरिक मनोरञ्जन पार्क। तपाईँहरूलाई सकेसम्म यहाँको अपडेट चाहिँ दिनै रहनेछु। जति सक्दो मेरो भिडियोलाई सेयर र नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। यस्तो छ ल।